आकाश बढारिएको छ, मडारिएको छ, बादलले बादलसँग सुँगारी खिचिरहेको छ। यहाँनिर कालो बादल, सेतो बादलको अनौठो दृश्य देख्न सकिन्छ। यो समय समयमा देखिने एउटा अनौठो प्रक्रिया हो, प्राकृतिक प्रक्रिया भनिन्छ। र त्यस सँगसँगै यहाँ देखिएको यो तिलोत्तमा नगरपालिका स्थित दिपनगरको वरिपरि रहेको खेतीयोग्य जमिन हो। यहाँको स्थानीयहरूले यहाँ विभिन्न खेतीयोग्य खेतीपाती गरिरहेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। खेतमा मौसम अनुसारको अडर, गहुँ, त्यो मसुरो जस्ता विभिन्न खेती लगाइएको छ, जसले गर्दा मानिसलाई जीविकोपार्जनमा निकै नै टेवा पुगेको देख्न सकिन्छ। हाम्रो खेतमा पनि हामीले विभिन्न कुराहरू लगाइरहेका छौँ। यो मम्मी र हाम्रो सविताको मेहनत हो। उहाँहरूले राम्रो मेहनत गरिरहनु भएको छ। र यो तिलोत्तमा नगरपालिका स्थित जनभावना माध्यमिक विद्यालयको परिसर र त्यसको वरिपरि रहेको हामी स्थानीयहरूले पनि यहाँ स्कुलमा बच्चा बच्चीहरूको आवाज सँगसँगै र त्यो उनीहरूले पढेको गुणगानका कुराहरूले हाम्रो स्मरणलाई पनि केही समय र केही समयलाई सोच्न बाध्य बनिरहेको हुन्छ। पक्कै पनि विद्याकी देवी सरस्वतीले बास गरेको स्थानमा हामी स्थानीयहरू बसोबास गर्न पाउनु। अहिले हाम्रो घरदेखि अलि अगाडि थोरै मात्रा नजिकको पर्ने बजार तिलोत्तमा नगरपालिका स्थित 4 नम्बर भनिन्छ। त्यो 4 नम्बर बजारलाई हामीले यहाँबाट देख्न सकिन्छ। त्यही पानी ट्याङ्कीको सप्लाई पानी हामीले यहाँ उपभोग गरिरहेका छौँ। 4 नम्बर बजार, त्यसपछि मणिग्राम र मणिग्राम सँगसँगै हाइवेसँग टच भएर हामी बुटोल भैरवाको यात्रामा पनि निक्लिन सक्छौँ। र यो देख्न सकिन्छ, यो बाटो चाहिँ देवदह टु लुम्बिनी जाने बाटो नै छ। यो फोर लेनको बाटो बनिसकेको छ र त्यहाँ दैनिक धेरै सवारी साधनहरू आवत जावत गर्ने इलाकालाई देख्न सकिन्छ। पक्कै पनि भोलिको दिनमा यो क्षेत्रले विकासको फड्को राम्रै मार्छ, किनकि यतापट्टि देवदहमा पर्ने गौतम बुद्धको मावाली र मावाली सँगसँगै गौतम बुद्ध जन्मिएको स्थल लुम्बिनी जाने बाटो नै यही परेको हुनाले धार्मिक रूपमा र पर्यटकीय रूपमा पनि यो विकसित हुन सक्ने यहाँको स्थानीयहरूको बुझाइ। यति बेला हाम्रो घरको साना मुनिहरू पनि चरिरहेको छ, कति मजाले चरिरहेको छ, घाँसहरू मजाले खाइरहेको छ। मान्छेको प्राण जस्तै यिनीहरूको पनि एउटा प्राण हुन्छ। यिनीहरूले पनि आफूलाई जीविकोपार्जन गरिरहेको हुन्छ। यिनीहरूले पनि आफूलाई जीवनयापन गर्ने सानैबाट सिकिरहेको हुन्छ। साँच्चीकै यो एउटा जीवन आत्मनिर्भर बन्ने एउटा सानो प्रयास हामीले पशुपन्छीबाट पनि पाउँछौँ। यहाँ देख्न सकिन्छ पशुपन्छीहरू मजाले चरिरहेको छ। कि यो सानोबाटै यिनीहरू आफ्नो चरेर आफूसँग आत्मनिर्भर हुने गरिरहेको छ। खेतमा तोरी लह लह भइरहेको छ र यो सँगसँगै यो सानो मुनि अर्को मुनि पनि यहाँ छ। उसको आमा यतातिर रहिरहेको छ र उसको दादा यतातिर रहिरहेको छ। यतापट्टि सरर हेर्ने हो भने मुलाहरू, रातो मुलाहरू भइरहेको छ। यहाँ सिप्टनाहरू पनि भइरहेको छ, माथि फुलहरू फुलिरहेको छ। यतापट्टि सरर हेर्ने हो भने अडरहरू सरर देख्न सक्नुहुन्छ। अडरहरू पनि खेतमा लगाइरहनु भएको छ मम्मीले। यो पालेको मम्मीले हो, मम्मीले ठुलो बनाउनु भएको छ यी बोकालाई। यतापट्टि यसको आमा, यसकोपट्टि सानो बच्चाहरू खेलिरहेको छ। आनन्द भइरहेको छ। मौसम सफा छ, सफा मौसममा देखिरहेको छ दृश्यहरू। यो खेतका लह लह फाटो। सविताले मेहनत गरेर यतापट्टि यहाँ साग पनि लगाउनु भएको छ, यतापट्टि धनियाँ रोप्नु भएको छ, यतापट्टि यो चाइनिज साग यो एकदम स्वादिलो हुन्छ मासुहरूसँग खानको लागि, विशेष गरी यो सिप्टाना अनि त्यसपछि लिएर यो अडरहरू, अनि यतापट्टि प्याजहरू लगाउनु भएको छ। यो प्याजहरू पनि गोडमेल गरेर मेहनत गरेर लगाउनु भइरहेको छ। र यो आलुहरूलाई पाकिसकेको छ र अब आलुहरू केही समयपछि खन्ने काम सुरु हुन्छ। यो सानो प्रयास घरमा बस्दाखेरि आफूलाई बिजी राख्नलाई गरिएको एउटा घरयासी सानो काम हो। पक्कै पनि यसले पनि मान्छेलाई स्वास्थ्य राख्न धेरै नै प्रेरणा दिन्छ। खाली बस्नुभन्दा पहिला यसरी मिहिनेत गरिरहनु भएको छ। अब यी यतापट्टि सिमीहरू लगाइरहनु भएको छ। यो पनि एउटा राम्रो प्रयास गरिरहनु भएको छ। र यसरी घाँस सविताले जङ्गलदेखि घाँस लिएर बाख्रालाई पहिले स्टक राखिरहेको छ। यो पनि आज पानी पर्नाले धेरै फाइदा भयो। यो बिहान मम्मीले सविताले पूजा गर्ने हाम्रो मैरी यहाँ देख्न सकिन्छ। बाटोको धुलोले गर्दाखेरि यहाँ पुरै रुखहरूमा धुलो गाँसिएको छ। यो धुलोले स्वास्थ्यमा निकै असर बनिरहेको छ। र बाटोहरूमा आज पानी परेको हुनाले केही सुक्खा देखिएको छ र यदि पानी पर्थेन भने यो बाटोमा चाहिँ धेरै नै समस्याहरू उत्पन्न हुन्छ। यसमा सम्बन्धित निकायको ध्यान जान सकिरहेको छैन। धेरै वर्ष भइसक्यो यो बाटो नबनेकोले यहाँको स्थानीयहरूलाई निकै नै गाह्रो भइरहेको छ। नजिकै स्कुल रहेको छ, स्कुलका बालबच्चाहरूलाई पनि यो बाटोको धुलोले धेरै असर गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। पक्कै पनि अब छिटै जाला भन्ने हामी आशा गरिरहेका छौँ। पानीको निकास यसरी गरिएको छ। यसरी यो रुखको पातहरूमा यसरी धुलो गाँसिएको छ। मानव स्वास्थ्यमा यसले ठुलो असर बनाउन सक्छ। त्यस कारणले गर्दा बेलैमा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी सबै स्थानीयको अपेक्षा रहेको छ। अहिले देखिरहेको पार्क चाहिँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 भित्र पर्ने करैया सामुदायिक वनको आडामा बनिरहेको एउटा नयाँ पार्क हो। यसमा अहिले भर्खरै भर्खरै इस्टाब्लिस भएको पार्क हो। यहाँ निकै नै रमाइलो दृश्यहरू देख्न सकिन्छ। पक्कै पनि भर्खरै भर्खरै बन्दैछ यी पार्कहरू। यहाँ अहिले चाहिँ हामी ठ्याक्कै आउने बेलामा बन्द रहेछ। यो टाइम निश्चित टाइममा खुल्ने र निश्चित टाइममा अफ हुने रहेछ। र यो रोटरी उद्यानले एउटा खोलेको पार्क हो। यहाँ विभिन्न स्टलहरू रहिरहेको छ। फोटोहरू खिच्ने, बस्ने, फ्यामिलीहरूसँग बस्ने, परिवारसँग बसेर एउटा ग्यादरिङ गर्ने ठाउँ, भलाकुसारी गर्ने ठाउँलाई पनि यो ठाउँलाई लिन सकिन्छ। पक्कै पनि निकै रमणीय ठाउँलाई हामीले देख्न सकिन्छ। यो घर नजिकको, हाम्रो घरबाट एकदम नजिक पर्छ यो पार्क। यो पार्क नै निकै रमाइलो देख्न सकिन्छ यहाँ।